नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रदेशसभाको पहिलो बैठक सकिएको छ। मुलुककै इतिहासमा पहिलो पटक प्रदेशसभाको बैठकले सांसदहरुमा रौनकता देखियो। समृद्धि र विकासमा विशेष जोड दिएका सांसदहरुले प्रदेश संरचनाको उद्देश्यलाई पूरा गर्ने प्रतिबद्धता जनाए। सरकार नै नबनी बसेको पहिलो बैठकमा सत्ता पक्ष र विपक्षको संसदीय अभ्यासको पालना देखिएन।
त्यतिमात्र होइन, संसदीय अभ्यास कस्तो रहने सांसदहरूलाई समेत जानकारी नभएको देखियो र उनीहरूले सभामुखलाई मात्र सम्बोधन गर्नुपर्ने अभ्यास पनि जानकारीमा राख्न सकेनन्। कुनै कार्यक्रममा दिएको भाषण जस्तो मात्र देखिएको संसदको रोस्ट्रममा उनीहरूले आफ्नो राजनैतिक दलको मात्र बढाई चढाई गरेको पाइयो। पहिलो पटक त्यसमा पनि कार्यविधि नै नबनेका कारण समस्या भएको हुन सक्छ। संसदीय अभ्यास र प्रदेशको समृद्धिमा अबको बैठकहरू केन्द्रित बनुन्।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। अन्तरिम कार्यविधि पारित गर्दै 3 नम्बर प्रदेशसभाको पहिलो बैठक सम्पन्न। समृद्धिका लागि एकताबद्ध हुनुपर्नेमा दलीय प्रतिनिधिको जोड। माघ 27 गते सभामुख चयन।
प्रदेश सभाको सभामुखको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु।
फोर्डको आधिकारिक विक्रेता जिओ अटोमोबाइल्स आफ्नो लुट र झुट लुकाउन शक्ति केन्द्र धाउँदै अझै कारवाही नहुनु शंकास्पद भएको उपभोक्ताको आरोप।
ओभरहेड कस्टलाई पनि हामीले नाफा मान्ने कि नमान्ने, जस्तै भन्सार ऐनले, कर ऐनले ओभरहेड कस्टलाई नाफा मान्दैन।
राजनीतिक भेटवार्ताका लागि भारतीय विदेश मन्त्री स्वराज काठमाडौँमा। भ्रमणको खास एजेन्डा नभएको प्रश्नोक्ति। एमाले र मधेस केन्द्रीय दलका नेतालाई भेट्दै।
नेपाली भूमि मिचेर सीमा स्तम्भ गाड्नुपर्ने कारणका बारे लिखित जवाफ पेश गर्न सरकारलाई सर्वोच्चको आदेश। सीमा नमेचिएको नापी विभागको दावी यथावत।
प्रदेश संसदीय दल गठनका लागि कंग्रेसले विधान मस्यौदा बनाउने, प्रदेशमा प्रभावकारी भूमिका निर्वाहका लागि अभिमुखीकरण तालिम दिइने।
संघीयताको प्रयोगमा नयाँ सुरुवात गर्दै प्रदेश नम्बर 3 को पहिलो प्रदेशसभा अधिवेशन सुरु। पहिलो बैठकमा प्रदेशको समृद्धि र विकासमा सांसदहरूको जोड।
मोरङ कारागारका कैदीबन्दी मोढा र स्वेटर बुनेर राम्रो आमदानी गर्दै कमाएको पैसा घर खर्च घर पठाउँदा परिवारलाई भर्थे।
कैदीहरूले कतै कतै अलिअलि आफूले चाहिँ अब घरबाट पैसा ल्याएर लगानी गर्न सक्नेहरूले आफैले धागोहरू ल्याउन लाउँछन्।
र धरान फुटबल क्लबलाई हराउँदै पुलिस क्लब आहा रारा गोल्ड कपको फाइनलमा उपाधिका लागि पुलिसले 3 स्टारको सामना गर्ने।
हामी निरन्तर न्यूजमा छौं। 3 नम्बर प्रदेशसभाले माघ 27 गते सभामुख चयन गर्ने भएको छ। ज्येष्ठ सदस्य डोरमणि पौडेलको अध्यक्षतामा आज बसेको प्रदेशसभाको पहिलो बैठकले प्रदेशसभा सञ्चालन अन्तरिम कार्यविधि पारित गरेसँगै सभामुख चयनको मिति निर्धारण गरेको हो। अन्तरिम कार्यविधि 2074 को दफा 960 को उपदफा 1 अनुसार हुने निर्वाचनको कार्यतालिका सचिवालयले सार्वजनिक गर्नेछ।
माननीय सदस्यहरू, उक्त मनोनयनलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रदेश नम्बर 3 को प्रदेश सभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 को दफा 6 को उपदफा 1 बमोजिम प्रदेश सभाको सभामुखको निर्वाचनको लागि यही 2074 साल माघ 27 गते शनिबार दिनको 3 बजेको समय तोकेको छु। साथै उक्त कार्यविधि बमोजिम प्रदेशसभाका सचिव डाक्टर रोजनाथ पाण्डेलाई प्रदेशसभाको सभामुखको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु।
यसअघि अधिवेशन आह्वान सम्बन्धमा प्रदेश प्रमुख अनुराधा कोइरालाले पठाएको पत्र सुनाएपछि अगाडि बढेको बैठकमा प्रदेशसभामा प्रतिनिधित्व गर्दै 8वटा दलका प्रतिनिधिले जनादेश बमोजिम स्थायित्व र सुशासनका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिएका थिए। छलफलमा भाग लिँदै नेकपा एमालेका अष्टलक्ष्मी शाक्यले राजनैतिक स्थिरता, समृद्धि, सुशासन र न्यायका लागि प्राप्त जनादेश इमान्दारिता, जवाफ देहिताका साथ पूरा गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका शालिकराम जमरकटेलले परिवर्तनका लागि पटक पटक भएका आन्दोलन र प्राप्त उपलब्धिको रक्षा गर्दै आर्थिक विकासका लागि सबै लाग्नुपर्नेमा जोड दिँदा नेपाली कंग्रेसका इन्द्र बानियाले प्रदेशसभा सहमति, सहकार्य र एकतासहित लोकतान्त्रिक मूल्य मान्यताका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। बैठकमा विवेकशील साझा पार्टीका रमेश पौडेल, नेपाल मजदुर किसान पार्टीका सुरेन्द्र राज गोसाई, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका रिना गुरुङ र राष्ट्रिय प्रजातन्त्र पार्टीका रिता माझी तथा स्वतन्त्र सांसद प्रेमबहादुर तामाङले पनि बैठकलाई सम्बोधन गरेका थिए। ज्येष्ठ सदस्यको अनुपस्थितिमा बैठकको अध्यक्षताका लागि रामेश्वर फुयाल, धनश्याम दाहाल, गीता शाक्य र सुभा वाग्लेलाई मनोनयन गरिएको छ। प्रदेशसभाको अर्को बैठक माघ 27 गते सोमबार दिउँसो 3 बजे बस्नेछ। प्रदेश 3 मा काठमाडौँ उपत्यका 3 सहित सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक, काभ्रे, दोलखा, नुवाकोट, धादिङ, रसुवा र चितवन जिल्ला छन्। यो प्रदेशमा 110 सदस्यीय सांसद छ, जुन 7वटा मध्ये सबैभन्दा ठूलो प्रदेशसभा हो। फोर्ड गाडीको आधिकारिक विक्रेता जिओ अटोमोबाइल्सले आफ्नो लुट र झुट लुकाएर शक्ति केन्द्र धाउन थालेको छ। सरकारी अधिकारीहरू पनि कारवाही भन्दा अनुगमन नै रोक्ने पक्षमा पुगेपछि फोर्ड कम्पनीले आफ्नो गल्ती स्वीकार गरेको तथ्य बाहिर आएको छ। गल्ती नै स्वीकार गर्दा पनि कारवाही गर्ने निकाय मौन बस्नुले शंकाको स्थान बलियो बनाएको छ। एक रिपोर्ट।
फोर्डको नेपालको लागि आधिकारिक विक्रेता जिओ अटोमोबाइल्स प्रालीले नेपालमा बिक्री हुँदै आएको इको स्पोर्ट फोर्ड गाडीमा खुलेआम ठग्दै आइरहेको छ। कम्पनीको खरिद मूल्य भन्दा लाखौं रुपियाँ बढी लिएर गाडी बिक्री गर्दै आइरहेको हो। जिओ अटोमोबाइल्स प्रालीले बिक्री गर्ने चारपाङ्गे सवारी साधनमा वास्तविक मूल्यमा अतिरिक्त शुल्क थपेर उपभोक्ताको ढाड सेक्दै आएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले जानकारी दिनुभयो। कम्पनीले विभिन्न शुल्क थपेर 22 लाख पर्ने गाडीलाई 28 लाख रुपियाँ लिँदै आइरहेको छ। कम्पनीले इको स्पोर्ट फोर्ड 1.5 पेट्रोल गाडीको लागत भन्दा बढी मूल्य लिएको विभागका महानिर्देशक दाहालको भनाइ छ। उहाँले राज्यलाई कर तिरेको छु भन्दैमा उपभोक्ताको ढाड सेक्ने गरी रकम असुल्न खुलेआम लुट भएको बताउनुभयो।
यसको वास्तविक प्राइस कति हो भन्ने खालको डिक्लियर न बिजनेसम्यानले गरेको छ, न ट्याक्सबाट भएको छ, न ट्याक्स अफिसको अथवा अडिट गर्ने सिस्टमहरूबाट यसको क्लियर भएको छ। त्यो त हुँदैन, हुन्छ कि हुँदैन थाहा भएन मलाई। भनेदेखि यसरी चाहिँ उहाँहरूको त्यो वास्तविक मूल्य कति हो, हामी जहिले के भन्छौँ भने 280% 300% गभर्मेन्टले चाहिँ ट्याक्स लिएको हुनाले नेपालमा गाडीको मूल्य बढ्यो भनेर एक प्रकारको स्लोगन, एक प्रकारको कन्सेप्ट हामीले लिएर बसेका छौँ है। तर त्यसैका आडमा उहाँहरूले अरू 100% बढी नाफा लिइरहनु भएको छ कि?
उपभोक्ता ठगेको रहस्य खुलेपछि फोर्डले लिखित प्रतिबद्धता सहित मूल्य घटाउने भन्दै थप कारबाही अघि नबढाउन मन्त्रालयदेखि विभागसम्म कर्मचारीहरूलाई प्रलोभनमा समेत पार्न खोजेको तथ्यहरू सार्वजनिक हुन थालेका छन्। विभागले कारबाही प्रक्रिया अघि बढाएपछि मूल्यदेखि गुणस्तरसम्ममा लुट मचाइरहेको कम्पनी कारबाहीबाट बच्न शक्ति केन्द्र धाउनु र थप उपभोक्ताको ढाड सेक्नका लागि मूल्य घटाउने बहाना बनाउनु कम्पनीका प्रबन्धक तेजकरण जैनप्रति थप शङ्का उब्जिएको विभागले जनाएको छ। यस अघि पनि पटक पटक विभागले मूल्य वृद्धि र उपभोक्ता ठगीबारे कारणसहित उपस्थित हुनका लागि कम्पनीलाई पत्राचार गरे पनि कम्पनीले अटेर गर्दै आइरहेको थियो। यतिबेला जिओ अटोमोबाइल्सले प्रति गाडी 6 लाख भन्दा बढी नाफा लिएर बेचिरहेको छ। 22,58,292 रुपियाँ पर्ने इको स्पोर्ट गाडीका लागि उपभोक्ताले 5,64,416 रुपियाँ थप मूल्य तिर्नु पर्दछ। नियम कानूनको ठाडो उल्लङ्घन गरी प्रति गाडीको 28,22,708 रुपियाँ बिक्री मूल्य तोकेर उपभोक्ताको ढाड सेक्ने फोर्ड र विक्रेता जिओ अटोमोबाइल्सलाई सरकारले गम्भीर कारबाही गर्न पछि हट्नु कालोबजारीलाई उन्मुक्ति दिएको मान्न सकिन्छ। विभागले ताकेता गरिरहँदा जिओ अटोमोबाइल्सका अधिकारीहरू अर्थमन्त्री, सचिव, उद्योग वाणिज्य महासंघ लगायतलाई प्रभावमा पार्न सक्रिय छन्। ठूला करदाता रहेकोले हतोत्साहित नगर्न हार गुहार गरेपछि अर्थमन्त्रीले कारबाही प्रक्रिया अगाडि नबढाउन र थप अनुगमन नगर्न विभागलाई दबाब दिइएको छ। तर विभागले भने फोर्ड कम्पनीलाई कारबाही गरेर छाड्ने बताउँदै आइरहेको छ। अहिलेसम्म 13 गाडी विक्रेता कम्पनीमा अनुगमन गरेको विभागले फोर्ड र रेनल्टमा सबैभन्दा बढी बदमासी भेटेको हो। अटोमोबाइल्सको क्षेत्रमा व्यापारी बीच मूल्यमा मिलोमतो भएका कारण सबै गाडी व्यापारीहरूले उस्तै उस्तै खालको मूल्य राखेको पाइएको छ। अनुगमनबाट दोषी भेटिएका मध्ये विभागले केहीलाई कारवाही चलाउन प्रहरीलाई पत्राचार समेत गरेको छ। तर प्रहरी अनुसन्धानमा गम्भीर देखिएको छैन। विभाग भने कसैले पनि उन्मुक्ति नपाउने दावी गर्छ। कालोबजारी तथा अन्य केही अपराध तथा सजाय ऐन 2032 अनुसार वास्तविक मूल्यमा 20% भन्दा बढी जोडेर वस्तु बिक्री गरे कालोबजारी गरेको ठहर छ। यो कानुन पालना नगरेको जिओ अटोमोबाइल्सले प्रत्येक गाडीमा विज्ञापन बापत 96,000, प्रशासनिक खर्च बापत 36,000, होल्डिङ बापत 10,000, त्यस्तै गरी सडक कर बापत 1 लाख र बजारीकरण बापत 76,000 सहित झण्डै 6 लाखको अतिरिक्त भार उपभोक्तालाई नै बोकाएको छ। ऐनले यसरी अचाकले मूल्य तिराएको वा असुलेको रकम फिर्ता गराई बिक्री गरेको वस्तु जफत सहित 10 वर्ष कैद, जरिमाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। तर नियमनकारी निकायको बेवास्ता र ठगी गर्नेको शक्ति केन्द्रसँगको पहुँचका कारण उनीहरूले अक्सर उन्मुक्ति भने पाइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट छवि बगालेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। भारतीय विदेश मन्त्री सुषमा स्वराज काठमाडौँ आउनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विदेश दूतका रूपमा राजनैतिक भेटवार्ताका लागि स्वराज आज अपराह्न काठमाडौँ आउनुभयो। विदेश मन्त्रालयका उच्च अधिकारी सहित विशेष विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रनु भएकी स्वराजलाई अर्थ राज्य मन्त्री उदय शमशेर राणा सहित परराष्ट्र मन्त्रालयका अधिकारीले स्वागत गरेका थिए। भारतीय विदेश मन्त्रालयले उहाँको 2 दिने काठमाडौँ यात्रालाई राजनैतिक भ्रमणको निरन्तरता भनेको छ। विमानस्थलमा संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै स्वराजले पनि आफू खास एजेन्डा लिएर नभई भेटघाटका लागि मात्रै आएको जानकारी दिनुभयो। सन् 2014मा विदेश मन्त्री भए यता स्वराज सातौं पटक नेपाल आउनु भएको छ। वाम गठबन्धनको नेतृत्वमा नयाँ सरकार बन्न लागेका बेला भएको यो अपरझट भ्रमणलाई अर्थपूर्ण पनि मानिएको छ। विमानस्थलबाट होटल सोल्टी क्राउन प्लाजा पुग्नु भएकी स्वराजको सम्मानमा नेकपा एमाले रात्रि भोजको आयोजना पनि गरेको थियो। रात्रि भोजकै क्रममा अध्यक्ष केपी शर्मा ओली सहित एमाले नेताहरूले स्वराजसँग छलफल गरेका थिए। स्वराजले संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीका नेतासँग समेत भेटवार्ता गर्दै हुनुहुन्छ। स्वराजले शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेट्ने कार्यक्रम रहेको छ। नेपाल भारत सीमा क्षेत्रमा सीमा स्तम्भ नेपाली भूमिमा गाडिनुको लिखित कारण पेश गर्न सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। सीमा स्तम्भ गाड्दा नेपालको भूभाग मिचिएको भनेर दायर भएको रिटमा सुनवाई गर्दै सर्वोच्चले लिखित जवाफ मागेको छ। न्यायाधीश ओमप्रकाश मिश्रको एकल इजलास मार्फत सरकारसँग लिखित जवाफ मागेको सर्वोच्चले 15 दिनभित्र सम्पूर्ण विवरण बुझाउन नापी विभागको नाममा पनि आदेश जारी गरेको छ। भारतीय पक्षले पर्साको छपकैयामा नेपाली सीमा मिचेर सीमा स्तम्भ गाडेको भन्दै अधिवक्ता यज्ञमणि नेउपानेले माघ 9 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिटमा नयाँ सीमा स्तम्भहरू गाड्ने क्रममा भारतीय पक्षले वीरगञ्जको सिर्सिया नदी क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेको दावी गरिएको छ। छपकैयामा सीमा स्तम्भ गाड्ने क्रममा आफूहरूको 50 बिघा जग्गा मिचिएको भन्दै स्थानीयवासीले समेत विरोध गरेका छन्। तर नापी विभागले भने नेपाली भूमि नमिचिएको दावी गरिरहेको बेला सर्वोच्चले लिखित कारण पेश गर्न आदेश दिएको छ। नेपाली कंग्रेसले प्रदेश संसदीय दल गठनका लागि आवश्यक विधान बनाउन 3 सदस्यीय मस्यौदा समिति गठन गरेको छ। कंग्रेसले प्रदेश संसदीय दलको गठन लगायतका लागि बाटो खोल्न विधान बनाउने तयारी पनि थालेको छ। प्रदेश संरचना विधानको अभाव झेल्दै आएको नेपाली कंग्रेसले मस्यौदा समिति गठन गरेको हो। केन्द्रीय सदस्य मिनेन्द्र रिजालको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। समितिमा पार्टीका मुख्य सचिव कृष्ण पौडेल र सूचना अधिकारी केशव रिजाल रहनु भएको छ। समितिले प्रदेश संसदीय दलको नेता चयन, कार्य समिति गठन र अन्य आवश्यक व्यवस्था गर्न विधानको मस्यौदा तयार पार्नेछ। समितिलाई यथाशक्य छिटो मस्यौदा तयार पार्न जिम्मेवारी दिइएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी गराउनुभयो। यस्तै शीर्ष नेताहरूको बैठकले प्रदेशमा 7 केन्द्रीय सदस्यहरूलाई केन्द्रीय प्रतिनिधिका रूपमा परिचालन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै साथै प्रदेशमा प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूका लागि अभिमुखीकरण तालिम समेत दिने कंग्रेसले योजना बनाएको छ।
मोरङ कारागारका कैदीबन्दीले मुडा र स्वेटर बुनेर राम्रो आमदानी गर्न थालेका छन्। कारागार प्रशासनले मुडा र स्वेटर बुन्ने सामग्री व्यवस्थापन गरेसँगै कैदीबन्दीले मुडा र स्वेटर बुनेर पैसा कमाउन थालेका छन्।
मोरङ कारागारमा रहेका पुरुष कैदीबन्दी दिनमा 2 देखि 3 वटासम्म मुडा तयार पार्छन्। एउटा मुडा तयार पारे बापत उनीहरू 110 रुपियाँसम्म ज्याला पाउँछन्। दैनिक 3 वटासम्म मुडा तयार पार्नेले मासिक 9000 रुपियाँसम्म कमाउने गरेका छन्। मोरङ कारागारमा 745 जना कैदीबन्दीहरू छन्। तीमध्ये 100 जना भन्दा बढीले मुडा बुन्ने गरेका छन्। कैदीले कारागारमा कमाउने रकम घर खर्चका लागि घर पठाउने गरेका छन्। उनीहरूले उत्पादन गर्ने मुडा कारागार प्रशासनले नै बजारसम्म पुर्याउने गरेको छ।
कतिपय व्यापारीले त धागो छोडिदिन्छ, अनि त्यो बुनिसकेपछि तयारी भएको माल चाहिँ उनीहरूले निश्चित त्यो एउटा उत्पादन गरेको एउटा ज्याला चाहिँ उपलब्ध गराउँछ। यिनीहरूले केही सम्झौता गरेर आउँछ, उपलब्ध गराउँछ, सामान लिएर जान्छ। एउटा त्यो प्रोसेस हुन्छ। एउटा चाहिँ कैदीहरूले कतै कतै अलिअलि आफूले चाहिँ घरबाट पैसा ल्याएर लगानी गर्न सक्नेहरूले आफैले धागोहरू ल्याउन लाउँछन्, किनेर ल्याउँछन्, अर्डर गर्छन्, धागो आउँछ, धागो आएपछि उत्पादन गर्छन्, अनि त्यो चाहिँ अलिकति बार्गेनिङ गरेर राम्रै रेटमा पनि बेच्छन्।
पुरुष कैदी मुडा बुनेर पैसा कमाइरहेका छन् भने महिलाहरू स्वेटर र टोपी बुनेर आम्दानी गर्छन्। कारागारमा अहिले 160 जना महिलाहरू छन्। एउटा स्वेटर तयार पार्न उनीहरूलाई 5 दिन लाग्ने गर्दछ। त्यसबापत उनीहरूले 600 रुपियाँ ज्याला पाउँछन्। स्वेटर बुन्ने महिला कैदीले पनि कमाएको पैसा घर खर्चका लागि पठाउने गरेका छन्।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। तीन तहको विधायिकाको अभ्यास सुरु भएको छ। 3 नम्बर प्रदेशसभाको पहिलो बैठक आज बसेसँगै मुलुकको शासकीय स्वरूप नयाँ चरणमा प्रवेश गरेको छ। केन्द्र र स्थानीय सरकारको अभ्यास पुरानै भए पनि प्रादेशिक संरचना नेपालका लागि नयाँ अभ्यास हो, जुन सम्भावना र चुनौतीको दोसाँधमा खडा छ। एक रिपोर्ट।
केन्द्र र स्थानीय सरकार जोड्ने सेतुको रूपमा रहने प्रादेशिक संरचनाका काम कारबाहीले नै संघीयताको भविष्य निर्धारण गर्नेछ। संघीयताले मुलुकलाई आर्थिक बोझ थपेको नकारात्मक टिप्पणी बीच स्रोत जुटाउने भन्दा प्रदेशसभा र सरकारको औचित्य पुष्टि गर्नुमा धेरै चुनौती छ। केन्द्रीकृत शासन व्यवस्थाले थोपरेको अवगुण, केन्द्र सरकारसँगको दूर दूरी, सानो कामको लागि पनि सिंहदरबार नै धाउनु पर्ने प्रवृत्तिको अन्त्य र समावेशी समानतामूलक विकासका लागि संघीयता चाहिएको हो, न कि केहीलाई मन्त्री र सांसद बनाउन। यो तथ्यलाई प्रदेशसभा र सरकारले हृदयगम गरे भने संघीयता बोझ होइन, अवसर हुनेछ। प्रदेश नम्बर 3 को पहिलो बैठकमा जसरी दलहरूले संघीय संरचनालाई जनताको अधिकार संरक्षण, प्रवर्धन सहित मुलुककै आर्थिक समृद्धिका लागि उपयोग गर्ने प्रतिबद्धता जनाएर सुखद सुरुवात गरेका छन्। प्रदेश सभाले विधि, प्रणाली र प्रक्रिया निर्धारणमा जति नै बहस नामकरण र स्थायी राजधानी निर्धारणका लागि हुनेछ, जसमा राजनीतिक स्वार्थ टकराउन सक्छ। नामकरणमा सामूहिक अपनत्वको खोजी र सदरमुकाममा समग्र प्रदेशवासीलाई न्याय हुनुपर्छ। नागरिकका दैनन्दिनका समस्या समाधानको थलो राजधानी नभए पनि निर्धारण बहुसंख्यक नागरिकको चाहनाको प्रतिनिधित्व भयो भने त्यसले विवाद ल्याउने छैन। प्रक्रिया अनुसार सभामुखको निर्वाचनपछि अब प्रदेश सरकार गठन हुनेछ। सरकारका लागि शून्यबाट सुरु गर्नुपर्ने प्रदेश शासन व्यवस्थाका लागि आवश्यक पूर्वाधार र आफ्नो औचित्य स्थापित गर्न प्रदेश सभा र सरकार गम्भीर बन्न जरुरी छ। आफ्नो औचित्यसहित सङ्घीय र स्थानीय सरकार बीच समन्वय र सहकार्यलाई स्थापित गर्न प्रदेश सभा र सरकारले सुझबुझपूर्ण मेहनत गरेन भने परिणाम नकारात्मक आउनेछ। एउटा प्रदेशले काम गरिरहँदा सिङ्गो मुलुक राष्ट्रिय हितका अतिरिक्त अन्य प्रदेशको हित र अधिकारलाई पनि ख्याल गर्नुपर्ने दायित्व प्रदेश सभा र सरकारमा रहनेछ। त्यसैले प्रदेशको व्यवस्थापिका र कार्यपालिकाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रभावकारी रूपमा कार्यान्वयनका लागि आवश्यक संयमता र मितव्ययिता अपनाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको सहयोगमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
अब 24 बिजनेस।
बिहिबार Nepal credit and commercial bank NCC को महाराजगंज शाखाको उद्घाटन गर्दै शाखा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नारायण प्रसाद पौडेलले बैंकहरूलाई स्थानीय तहमा विस्तार गर्न निर्देशन दिनुभएको हो। मुलुकको 744 स्थानीय तहमध्ये अझै 110 भन्दा बढी स्थानीय तहमा बैंकको शाखा विस्तार गर्न नसकेको बताउँदै उहाँले करिब 110 स्थानीय तहमा वाणिज्य बैंकको शाखा विस्तार गर्न आवश्यक भएको बताउनुभयो।
110 स्थानहरू स्थानीय तहमा एउटा पनि वाणिज्य ब्याङ्कको शाखा जान चाहेको अवस्था छैन आजका दिनमा। र यसमा खास गरी समस्या के देखिएको छ त भन्दा ब्याङ्क भनेको रुपियाँ पैसामा कारोबार गर्ने भए हुनाले त्यहाँ सडक यातायातको आवश्यकता रह्यो, सञ्चारको आवश्यकता रह्यो, कनेक्टिभिटी इन्टरनेट चाहियो, सफ्टवेयर चल्नु पर्यो।
उहाँले नेपालमा अझै 18% जनता बैंक सेवाबाट पूर्ण विमुख रहेकोले सबै नागरिकको वित्तीय सेवामा पहुँच पुर्याउन आवश्यक रहेको बताउनुभयो। नेपाल क्रेडिट एन्ड कमर्सियल बैंकका कार्यकारी अधिकृत रमेश राज आचार्यले सहज सरल सेवा पुर्याउने उद्देश्यले बैंकले शाखा विस्तारलाई प्राथमिकता दिएको बताउनुभयो।
एनसीसी बैंक विगत 22 वर्षदेखि सञ्चालन हुँदै आइरहेको छ। बैंकले देशको विभिन्न क्षेत्रबाट आफ्नो ब्याङ्किङ सेवा सुविधाहरू स्तरीय रूपमा र प्रतिस्पर्धी भएर प्रदान गर्दै आएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
एनसीसी बैंकका व्यवस्थापन समितिका अध्यक्ष उपेन्द्र केसरी नेउपानेले बैंकले आम जनतालाई सेवा पुर्याउने उद्देश्यले विभिन्न सेवाहरू प्रदान गरेको बताउँदै दुर्गम तथा ग्रामीण क्षेत्रमा पनि सेवा विस्तार गर्ने योजना रहेको बताउनुभयो।
जसको यो ब्याङ्कमा लगानी छ अथवा ब्याङ्कको सेयर होल्डरहरूमध्ये जसको ठुलो ठुलो लगानी भयो, कहीँ न कहीँ हामी त्यहाँभित्र चाहिँ अलिकति त्यो च्यालेन्ज व्यवस्थापन गर्ने पक्षमा हामी त्यति सफल भइराखेका छैनौँ। यो।
बैंकले मर्जरपछि चुक्ता पुँजीको वृद्धि योजनालाई प्राथमिकता दिएको बैंकले जनाएको छ। बैंकले राजधानी बाहिरका विभिन्न स्थानहरूमा शाखा विस्तार गर्ने जनाएको छ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। धरान फुटबल क्लबलाई हराउँदै नेपाल पुलिस क्लब पोखरामा जारी आहा रारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। बिहिबार सम्पन्न अन्तिम सेमी फाइनल खेलमा धरान फुटबल क्लबलाई 1-0 गोल अन्तरले हराउँदै पुलिस क्लबले उपाधि यात्रा तय गरेको छ। पुलिसका सुमन लामाले गरेको गोल नै उपाधि यात्राका लागि काफी बन्यो। लामाले पेनाल्टी मार्फत गोल गरेका थिए। आजको जितसँगै पुलिस क्लबले उपाधिका लागि थ्री स्टार क्लबको सामना गर्ने भएको छ। फाइनल खेल माघ 20 गते शनिबार हुनेछ। अब 24 weather. Prime time news सक्नुअघि हेडलाइन्स पुनः एकपटक। अन्तरिम कार्यविधि पारित गर्दै 3 नम्बर प्रदेशसभाको पहिलो बैठक सम्पन्न। समृद्धिका लागि एकताबद्ध हुनुपर्नेमा दलीय प्रतिनिधिको जोड। माघ 27 गते सभामुख चयन।
प्रदेश सभाको सभामुखको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु।
फोर्डको आधिकारिक विक्रेता जिओ अटोमोबाइल्स आफ्नो लुट र झुट लुकाउन शक्ति केन्द्र धाउँदै अझै कारवाही नहुनु शंकास्पद भएको उपभोक्ताको आरोप।
ओभरहेड कस्टलाई पनि हामीले नाफा मान्ने कि नमान्ने, जस्तै भन्सार ऐनले कर ऐनले ओभरहेड कस्टलाई नाफा मान्दैन।
राजनैतिक भेटवार्ताका लागि भारतीय विदेश मन्त्री स्वराज काठमाडौँमा। भ्रमणको खास एजेन्डा नभएको प्रश्नोक्ति। एमाले र मधेस केन्द्रित दलका नेतालाई भेट्दै।
नेपाली भूमि मिचेर सीमा स्तम्भ गाड्नुपर्ने कारणबारे लिखित जवाफ पेश गर्न सरकारलाई सर्वोच्चको आदेश। सीमा नमिचिएको नापी विभागको दावी यथावत।
प्रदेश संसदीय दल गठनका लागि कंग्रेसले विधान मस्यौदा बनाउने, प्रदेशमा प्रभावकारी भूमिका निर्वाहका लागि अभिमुखीकरण तालिम दिइने।
संघीयताको प्रयोगमा नयाँ सुरुवात गर्दै प्रदेश नम्बर 3 को पहिलो प्रदेशसभा अधिवेशन सुरु। पहिलो बैठकमा प्रदेशको समृद्धि र विकासमा सांसदहरूको जोड।
मोरङ कारागारका कैदीबन्दी मुडा र स्वेटर बुनेर राम्रो आमदानी गर्दै कमाएको पैसा खर्च, घर खर्च, घर पठाउँदा परिवारलाई भरथेक।
कैदीहरूले कतै कतै अलिअलि आफूले चाहिँ घरबाट पैसा ल्याएर लगानी गर्न सक्नेहरूले आफैले धागोहरू ल्याउन लाउँछन्।
र धरान फुटबल क्लबलाई हराउँदै पुलिस क्लब आहार रारा गोल्ड कपको फाइनलमा उपाधिका लागि पुलिसले थ्री स्टारको सामना गर्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।